यही भागे गरेर धुमधाम कहाँ हुन्छ, हाम्रो यतातिर त अहिले पनि जातपाती धेरै मान्छन्। होइन, मेरो घरबाट सबैको सपोर्ट आउँछ कि। अब यस्तै म आमासँग कुरा गर्दाखेरि बुवा पनिसँग कि म अब हजुरहरूको इच्छा थियो कि मेरो छोरो यस्तो गर्थ्यो उठ्थ्यो, अब मेरो भएन, यो पनि मेरो बुढी पनि अब तपाईँको नै छोरी जस्तै छ, यस्तै छ कि, तब यसलाई गर्ने। अहिले यस्तै हामीहरूको लभ म्यारेज साथी बिहे छ नि, त्यही हजुर, त्यही उसको केटीको पक्षबाट अहिले पनि हामीहरू यस्तै केस उस दिए थियो क्या।
हजुर, लभ म्यारिज हो। हजुर हजुर।
त्यही कारण विदेश कुनै जानुको गल्ती छैन, विदेश जानु, तर यो देशबाट सिकेर केही आफ्नो देशमा नेपालमा पनि केही गरोस्, म यही भन्न चाहन्छु कि। अब यो छ नि कि आमा बुवा अब कुरै छाड्नु, अब के गर्ने।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा गर्ने क्रममा चाहिँ मेरो साथमा हुनुहुन्छ यसरी जुत्ता पलिस गरेर अर्काको जुत्ता सिलाएर आफ्नो पत्नीलाई चाहिँ नर्स पढाउने भन्ने सोच हर कोहीको सोचमा त्यस्तो आउँदैन, तर एउटा श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ दिनरात मेहनत गरेर आफ्नो श्रीमतीलाई चाहिँ नर्स पढाउने सोचमा हुनुहुन्छ। मेरो साथमा आज हुनुहुन्छ, हजुरलाई स्वागत छ दाइ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
भरत राम।
भरत राम।
हजुर।
हजुर घर चाहिँ कहाँ हो?
सर्लाही।
सर्लाही हो। अनि तपाईँ यहाँ काठमाडौँमा बस्न थाल्नु भएको कति वर्ष भयो?
हजुर। त्यही यो व्यवसाय गर्दाखेरि 5 5.5 महिना भइसक्यो क्या।
5.5 महिना भयो यसरी यो व्यवसाय गर्नुभएको। के तपाईँहरूको यो पहिल्यैदेखिको खानदानी व्यवसाय हो कि तपाईँले पछि यहाँ आएर चाहिँ यो व्यवसाय सुरु गर्नुभयो?
हामीहरूको यस्तै खानदानी नै हो, पुर्खादेखि नै त्यही छ, त्यही कारण यस्तै म पनि यस्तै गरेको।
हजुर, कतिको हुँदो रहेछ दाइ यहाँ व्यवसाय, कस्तो राम्रो छ कि छैन हजुरको?
ठिकै छ।
दिनमा कतिसम्म हुन्छ?
1000 1200 लिमिट छैन यसको के, कहिलेकाहीँ बढी हुन्छ कहिलेकाहीँ घटी हुन्छ, लिमिट चाहिँ
ए, कहिलेकाहीँ बढी हुन्छ कहिलेकाहीँ घटी हुन्छ। हजुर बस्ने चाहिँ कहाँ हो?
त्यही साटो बाटो पारी।
सातो बाटो। भर्खरै बिहे पनि गर्नुभएको छ हजुरले है?
हजुर हजुर।
बिहे गरेर कति वर्ष भयो?
1.5-2 साल भइसक्यो।
1.5-2 साल भयो।
हजुर।
श्रीमती कहाँ हुनुहुन्छ?
गाउँमा छ
गाउँमा छ। अनि श्रीमती के गर्नुहुन्छ हजुरको?
अहिले, केही गर्नु हुँदैन।
यत्तिकै बसिरहनु भएको छ।
हजुर, अब म जाँदाखेरि त्यही सबै लिएर आउनु।
ए, भनेपछि हजुरले त यो हुन्छ नि यसरी काम गरेर श्रीमतीलाई नर्स पढाउने तपाईँको सोच पनि छ है?
हजुर हजुर, सबैको सोच क्या
तपाईँको सोच यो नर्स पढाउने सोच चाहिँ होइन, श्रीमतीलाई यसरी अब तपाईँ दिनरात यसरी यो घाममा अर्काको जुत्ता पलिस गरेर सिलाएर बस्नु भइरहेछ होइन, यो पैसाले श्रीमतीलाई म पढाउँछु नर्स बनाउँछु भन्ने सोच चाहिँ हजुरको कहाँबाट आयो?
यस्तो छ कि हामीहरू, म पहिला पढ्दाखेरि आमा बुवाको त्यही विचार थियो कि मलाई केही जागिर खुवाउनको लागि के, अब मेरो बिहे भइसक्यो त्यही कारण म पढ्न सकेन।
हजुर
अनि म पनि 12 क्लास पढेछु, तर यही एउटा घरमा हुन्छ नि शिक्षित भएपछि राम्रो हुन्छ यस्तो यस्तो, त्यही कारण सबैजनाको तर्फबाट।
हजुर,
हजुर
तपाईँले आफै पनि पढ्दै हुनुहुन्छ?
हजुर, म अहिले 12 क्लास पढेछु, अहिले पढेको छैन के।
12 क्लास। हजुर, तपाईँ चाहिँ 12 क्लाससम्म पढ्नु भएको हो।
हजुर।
भनेपछि आफ्नो पढ्ने इच्छा हुँदा हुँदै पनि घर परिवारमा अब खाना लाउनुको गाह्रो भएको कारणले चाहिँ तपाईँले आफ्नो व्यवसाय सुरु गर्नुभयो र आफ्नो इच्छा चाहना चाहिँ श्रीमतीले पुरा होस् भनेर तपाईँ त्यसमा लागिरहनु भएको छ।
ओ हजुर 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 हजुर, पुरा गर्नु। हजुर।
तपाईँहरूको केही सन्तान?
सन्तान छैन।
सन्तान हुनुहुन्न? सन्तान पाउने सोचमा पनि हुनुहुन्छ कि के हुनुहुन्छ?
अब हेर्दै जानु न के हुन्छ अब, तर अहिले यस्तै हामीहरूको लभ म्यारेज साथी बिहे छ नि, त्यही हजुर, त्यही उसको केटीको पक्षबाट अहिले पनि हामीहरू यस्तै केस उस दिए थियो क्या, त्यही कारण
हजुर, लभ म्यारिज हो। हजुर हजुर, भनेपछि लभ म्यारिज हो तपाईँहरूको चाहिँ। लभ म्यारिज कसरी, लभ चाहिँ कसरी पऱ्यो भनिदिनुहोस् न।
अब यहीँ क्याम्पसमा पढ्दाखेरि नै भयो।
सँगसँगै पढ्दा अनि लभ पढ्दा पढ्दै तपाईँहरूले बिहे पनि गर्नुभयो।
हजुर हजुर,
बिहे चाहिँ कसरी भागी गर्नुभयो कि धुमधाम तरिकाले गर्नुभयो?
यही भागे गरेर धुमधाम कहाँ हुन्छ, हाम्रो यतातिर त अहिले पनि जातपाती धेरै मान्छन्, त्यही छ।
हजुर, भनेपछि भागी विवाह गर्नुभयो।
हजुर,
कस्तो छ अहिले व्यवसाय तपाईँको यो?
ठिकै छ।
के अरे अब दिनमा बढी हुन्छ कि साँझमा अलि बढी हुने हो कि?
त्यही अब यसको कति छैन के, एकैचोटि कतिखेर आउँदाखेरि दुई चार मान्छे आउँछ, त्यही पछि यस्तै हुन्छ के
अनि श्रीमतीसँग कुरा भइरहेछ हजुरको?
भइरहेछ।
कति दिनमा कतिचोटि कुरा गर्नुहुन्छ, के छ तपाईँहरूको?
अब दिनमा कतिचोटि त्यो त गिन्ती त गर्दैन, त्यस्तै भइहाल्छ नि।
हजुर, कुरा चाहिँ भइरहेको हुन्छ। कस्तो के के कुरा हुन्छ?
हजुर,
तपाईँ कहिले आउने गाउँ भेट्ने?
म अब जानिनँ, अब म गएपछि 10-12 दिनपछि म जान्छु।
हजुर,
अनि त्यसपछि सबै म पनि आफ्नो सर्टिफिकेट, हामीहरू पहिले गाउँबाट निकालेको छु नि त, अहिले गाउँमा 2 सालदेखि गएको छैन के।
तपाईँहरूलाई गाउँबाट निकालिदिएको
होइन, हामीहरू निक्लेको के।
उतै? ए, त्यो भागी विवाह गर्दा पनि तपाईँहरू गाउँबाट निस्किनु भएको थियो।
हजुर हजुर, त्यहीबाट अब म पनि जाने, अनि यसबाट सर्टिफिकेट पुरै गर्ने, तब आउनु पर्यो।
अनि अनि तपाईँको श्रीमतीको सासू ससुराहरूसँग हुनुहुन्छ कि छुट्टै बसिरहनु भएको छ?
यो चाहिँ मेरो घरमा बस्छ के, तर एउटै गाउँको हो।
हजुर।
आफ्नो बुवा आमासँग अति छैन के भेटघाट
ए भनेपछि केटीपट्टिकोबाट चाहिँ घर फ्यामिलीसँग बोलचाल छैन।
छैन।
तपाईँले चाहिँ अब आफ्नो श्रीमतीलाई नर्स पढाउँछु भन्नुभयो है, तपाईँको घरबाट चाहिँ कतिको सपोर्ट आइरहेको छ त्यो बुहारीलाई? अब तपाईँहरूमा त धेरै नपढाउने भन्छ होइन है?
मेरो होइन, मेरो घरबाट सबैको सपोर्ट आउँछ कि। अब यस्तै म आमासँग कुरा गर्दाखेरि बुवा पनुसँग कि म अब हजुरहरूको इच्छा थियो कि मेरो छोरो यस्तो गर्थ्यो उठ्थ्यो, अब मेरो भएन, यो पनि मेरो बुढी पनि अब तपाईँको नै छोरी जस्तै भयो, यस्तै छ कि।
हजुर
तब यसलाई गर्ने म दाइमा 3 दाजुभाइ छु, सबभन्दा कान्छो म छु।
हजुर
मसँग म पनि पुरै आश थियो कि पुरै फ्यामिलीको, र अहिले पनि पुरै फ्यामिली सहमत हुनुहुन्छ कि पढ्छ।
हजुर।
के भने मेरो दुईवटा भाउजू पनि छ, ऊ पनि एक क्लास पनि पढेको छैन के।
ए
त्यही कि एउटा घरमा एक त के हुन्छ जागिरी खाने शिक्षित मान्छे भइहाल्छ नि, तब यस्तै मान्छे पनि हुन्छ क्या, त्यस्तै छ।
हजुर। अहिले उहाँ चाहिँ कति पढ्दै हुनुहुन्छ नि?
एसएलसी पास गरेछ के।
एसएलसी पास गर्नु भएको छ।
हजुर
अब हजुर घर गएर चाहिँ नर्सिङ क्लास जोइन गरिदिने हो कि?
थियो कि हामीहरू पहिला गाउँमा पढ्दै थियो नि, अनि यस्तै छुट्टीमा म आएको थियो, ऊ पनि पढ्दै थियो कि।
हजुर।
अब यस्तै ब्रेक भइसक्यो हामीको 2 साल बाहिरै बाहिरै गएको थियो के। दिल्लीमा 6 महिना बसेको, किनभने उसको केटीको बुवा पक्षबाट नाराज थियो के, कि सानो जात ठुलो जात यस्तै थियो।
सानो जातको भनेर केटीको घरबाट चाहिँ अलिकति समस्या थियो।
हजुर हजुर हजुर।
ए अनि
अनि यस्तै छ त, अब के गर्नु।
मन मिलेपछि बिहे भइसक्यो होइन?
हजुर
भनेपछि तपाईँलाई घरबाट पुरै सपोर्ट छ।
मेरो घरबाट पुरैको सपोर्ट छ, पुरै
तपाईँहरूको त्यहाँतिर चाहिँ छोरी मान्छेलाई धेरै नपढाउने है, कम उमेरमै बिहे गरिदिने प्रथा छ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
छ अहिलेसम्म छ। मेरो आफ्नै छिमेकमा एउटाको 13 मात्र पुगेको थियो केटीको, अनि बिहे गरिदियो क्या।
हजुर।
यस्तै छ हाम्रो यतातिर 15 लास्ट हुन्छ, 16-17 लास्ट जान्छ।
कतिजनाले त आफ्नो इच्छै पुरा गर्न पाउनु भएको छैन होला, पढ्ने इच्छा होला कसैको, तर इच्छा भइ भए पनि मारेर बिहे गरेर आफ्नो घर गृहस्थी चलाउनु पर्ने हुन्छ है।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ त्यो विषयमा चाहिँ तपाईँ आफ्नो
अब म के भन्नु, सबैको अब सोच सबै र प्रकारको हुन्छ, अब आफ्नो आफ्नो मान्छेको सोच हुन्छ के, त्यस्तै छ अब।
सोच चाहिँ हट्नुपर्छ होइन?
हजुर त्यही।
तपाईँलाई त अहिले सारा दुनियाँले चिन्नुहुन्छ है, बाहिर विदेशदेखि लिएर यहाँ नेपालमा पनि धेरैले चिन्नु भएको छ। तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई यसरी काम गरेर नर्स पढाउँछु भनेर सबैजनाले कति सपोर्ट गर्नु भएको छ है।
हजुर
तपाईँले त्यो हेर्नुहुन्छ कि आफ्नो भिडियोहरू,
हो, हेरेको छु,
कमेन्टहरू पढ्नुहुन्छ कि हुन्न?
पढ्नु भएको छ।
यति धेरै तपाईँलाई सपोर्ट गर्ने, माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यो पनि म भन्छु कि दर्शकहरूको पनि आशीर्वादले मेरो बुढी पनि पढियोस्, यस्तै हुन्छ कि यो म पनि यस्तै दर्शकहरूलाई भन्छु।
अनि कतिजनाले आफ्नो इच्छा पुरा गर्न नपाउनु भएकोहरूलाई चाहिँ?
अब म के गर्ने, अब जतिजना मान्छेको इच्छा नपुरा भएको।
तपाईँ खाना खाएर त आउनु भएको थियो नि,
खाना खाएर म आएको छु। हजुर
अलिक सानो सानो बोलिरहनु भएको छ त्यही भएर सोधेको।
अलि यति छ नि, म हजुरलाई अलि घाममा मलाई अलिकति पनि हुँदैन कि, घाम मलाई धेरै लाग्छ, त्यही कारण अब
ए अनि यहाँ चाहिँ तपाईँ कोसँग बस्नुहुन्छ?
अहिले दाइ छ, मेरो बुढी पनि यहीँ बस्नुहुन्थ्यो कि, अहिले भर्खर गएछ, 10-12 दिन भएछ। दाइ छ अनि बुवा पनि अहिले गरेछ दाइ, अनि दाइ यहीँ बस्नुहुन्छ कि, आज आएको छैन, मसिन बिग्रिसकेछ, मसिन चलाउँछ क्या जेठो दाइ।
ए दाइ चाहिँ यहीँ तपाईँसँगै बसेर काम गर्नु।
हजुर हजुर हजुर।
तपाईँहरू धेरै पनि भएको छैन है काठमाडौँ यहाँ आउनुभएको?
हामीहरू यही मेरो बुवा यहीँको, मेरो बुवा यस्तै काम गर्छ चौकमा 35 वर्षदेखि।
हजुर
अनि हजुर अङ्कल पनि यहीँको बसिन्दाहरू छ, यो पनि सबै चिन्नुहुन्छ।
हजुर।
35 वर्षदेखि मेरो बुवा यहीँ बसेको र यस्तै काम।
यहीँ बसेको, तपाईँ चाहिँ आउनुभएको धेरै भएको छैन।
हजुर
कति के अरे यहाँ चाहिँ रेगुलर कस्टमर हुन्छ कि होइन चेन्ज भएर के छ?
यस्तै हुन्छ। अब रेगुलर त हुँदैन, तर हुन्छ कुनै मान्छे हुन्छ नि त रेगुलर, सधैँ दिनै दिनै आउँदैन, त्यहीँ पछि 10 दिन 12 दिन 2 दिन 1 दिन पछि पछि नै आउँछ, यस्तो हुन्छ क्या।
हाम्रोमा चाहिँ के छ भन्दा तपाईँ त भर्खरको युवा केटा हुनुहुन्छ, हाम्रोमा चाहिँ युवा केटाहरू तपाईँ त्यही माथि पनि 12 क्लास पढ्नु भएको छ है। अनि यसरी काम गर्नु त कतिजना त मान्नु पनि हुन्न, कतिजना लजाउनु हुन्छ है। अनि यस्तो काम गरेर यहाँ नेपालमा बस्नु सट्टा बाहिर विदेश जान्छु, भोलि विदेशमै गएर केही काम गर्छु, केही कमाउँछु भन्ने हुन्छ। तर तपाईँ चाहिँ त्यो लाजहरू सबै त्यागेर यसरी बसिरहनु भएको छ। कहिले त्यस्तो मनमा आएको थिएन लाज अप्ठ्यारो लाग्ने त्यस्तो?
लागेन त्यो लाज लागेन मलाई, किनभने आफ्नो काम छ, जानु विदेश पनि जानु ठिकै छ, तर एउटा यो कुरा छ कि विदेश गएर फेरि यहाँ आउँदाखेरि आफ्नै देशमा यो गर्नु यो गर्ने त्यही विदेश कुनै जानुको गल्ती छैन, विदेश जानु, तर यो देशबाट सिकेर केही आफ्नो देशमा नेपालमा पनि केही गरोस्, म यही भन्न चाहन्छु के।
तपाईँलाई कहिले सोच आएन बाहिरै जान्छु भोलि म यहाँ यसरी घाममा बसेर अर्काको जुत्ता यस्तो गर्नुको सट्टा चाहिँ होइन म बाहिरै विदेशै गएर कमाउँछु, भोलि बाहिरबाटै लिएर आएको पैसाले बुढीलाई नर्स बनाउँछु भन्ने सोच चाहिँ आयो कि आएन?
अब यस्तै मलाई अब यही कामले मलाई ठिकै लागिरहेछ। यस्तो यस्तो अब हेर्नु नसिब सबको के हुन्छ, अर्थात् यस्तो पैसाको पऱ्यो भने जाँदै पर्छ विदेश, नजाने कुरा त छैन, यस्तै छ।
भनेपछि अब यो कामले चाहिँ कति पैसा अहिलेसम्म सेभ गर्नुभयो अब हजुरले?
अहिले भर्खर त 5 महिना हामीहरूको यहाँ बसाइ भएछ क्या। अब त्यही तपाईँ बुझ्नु न, महिनामा हामीहरूको यहीँ 30,000 या 25,000 20,000 यस्तो पनि हुन्छ क्या। त्यही पैसाहरू राखेको छु, गाउँमा पठाइदिन्छु आमाको के। हामीहरूको कति दाजुभाइ छ नि, कमाउँदाखेरि आमैको हातमा पैसा दिन्छु अहिले।
तपाईँ सबै पैसा चाहिँ आमालाई पठाउनु।
हजुर हजुर
कति ज्ञानी छोरा हुनुहुँदो रहेछ है तपाईँ, किनभने अहिले त कतिजनाले अब आफ्नो स्यालेरी आयो भने बाउ आमालाई नहेर्ने, पैसै नदिने गर्ने हुन्छ, तर तपाईँ त यसरी मिहिनेत गरेर बुढीलाई नि पढाउनु सोच राख्नु भएको छ, साथै आफ्नो आमालाई नि सिधै जति पैसा कमाउनुहुन्छ सबै पठाउनु हुँदो रहेछ है।
हजुर। यस्तै अब यो छ नि कि आमा बुवा अब कुरै छाड्नु न, अब के गर्ने।
अन्तिममा दर्शकलाई के भन्न चाहन्छ कतिजनाले पनि तपाईँको यो भिडियो हेरेर बसिरहनु भएको छ उहाँलाई?
अन्तिम दर्शकलाई यही भन्छु कि हजुरहरूको आशीर्वाद पनि दियोस् कि हो यिनीहरू पनि सफल भयोस्, त्यही मेरो निवेदन छ।
र तपाईँले जति आँट्नु भएको छ नि, सोच राख्नु भएको छ, तपाईँले सोचेको चाहिँ पुरा होस्।
होस् हो, त्यही म धन्यवाद।
धन्यवाद छ दाइ हामीसँग कुरा गर्नु।